जय मसीह। मलाई प्रेत आत्माले स्राप दियो, यो विषय लिएर म यहाँहरूको समक्ष आइपुगेँ। कुरा 2043 सालको हो। म परमेश्वरको वचनबाट अलिक तर्किँदै, दुर्बल कमजोर हुँदै उत्तर चढाउको जीवन जिरहेको अवस्था मैले यहाँ त्यो च्यानलमा पनि राखिराखेको छु। त्यस्तो अवस्थामा धेरै अनुभवहरू पाएको छु, धेरै प्रकारको दृश्यहरू देखेको छु, धेरै अप्ठ्यारो अप्ठ्यारो परिस्थितिहरू म प्रवेश गरेको छु, दुःख भोगेको छु, धेरै प्रकारको शैतानको पेलानमा म परेको छु। यहाँहरूको समक्ष राख्दै म जानेछु, राख्दै आइराखेको छु। अनि त्यो बेला मलाई प्रेत आत्माले श्राप यसरी गर्यो। म पहाड सङ्खुवासभाको मत्स्य पोखरीको एक लोक्ताम मेरो मावली गाउँमा पुगेँ सपनामा। अनि मेरो मामा अम्बटे माइला भनिन्छ, उहाँलाई चाहिँ म मरेको रहेछ अनि जङ्गल लानलाई बाँसमा बाँधिएर ठिक गरेको रहेछ। मैले हेरिराखेको थिएँ, मामा जुरुक्कै उठ्नुभयो अनि मसँग लाप्पा खेल्न आउनुभयो, मलाई आक्रमण गर्न थाल्नुभयो। अनि मैले उहाँको हात खुट्टा समाउने, डल्लो पार्ने अनि यसरी फ्याँकिदिने गर्छु। फेरि फ्याँक्यो, फेरि आइहाल्छ, फेरि फ्याँक्यो, आइहाल्छ। कडा न कडा लाबर जस्तै छ उहाँको शरीर, हड्डी भन्ने कहीँ छैन। बाइबलमा लेखिएको छ प्रेत आत्माको हड्डी हुँदैन भन्ने पछि पढेँ मैले। अनि थाहा गरेँ प्रेत आत्माले मसँग आक्रमण गर्न आएको रहेछ। त्यसरी लाप्पा खेल्दा खेल्दा फ्याँक्दा फ्याँक्दा उनले जुरुक्कै उठेर भने, म तँलाई येशूको नाममा श्राप दिन्छु भन्दो रहेछ अरे। त्यतिखेर म तिमीलाई त के येशू नामको अधिकार मलाई पो छ त, म चाहिँ हो येशूको मान्छे भन्दो रहेछु, अनि म चाहिँ तिमीलाई कुट्छु भनेर एकदम प्रहार गरेको त डन्डी ठुलो प्रहार मेरो हातमा आयो। प्रहार गरेको त मेरो श्रीमती जो सुतिरहेको थियो उसलाई पो एकदम बक्सिङले हिर्काएछ। आया हा भन्दै चाहिँ मेरो श्रीमती कराएर बाउजी बिउरी उठ्दाखेरि त सपना पो रहेछ। ऊ पनि तर्सेर बिउजी उठ्यो, म पनि तर्सेर बिउजी उठेँ। अनि मलाई लाग्यो उत्तर चढाउ र लापरवाह जीवन परमेश्वरको दासहरूको विपक्षीमा भइराखेको अवस्थामा चाहिँ शैतानले पनि हामीलाई हेला गर्दो रहेछ, शैतानले हामीलाई हेप्दो रहेछ, शैतानले हामीलाई श्राप्दो रहेछ। जुन मामा देखेँ मैले, वास्तवमा मामालीहरूको कुलदेवता, मेरो मामालीहरू थोलुङ राई हो, कुलदेवता मेरो मम्मीलाई पछ्याएर आएको देवता थियो। हामी पूजा गरिरहन्थ्यौँ। जब विश्वासी भयौँ, हामीले पुज्नु छोडेका थियौँ, तर त्यहाँ लापरवाह क्रिस्चियन जीवन जिउँदा त्यसले मलाई श्राप गर्न आइटो पलेको थियो, तर मैले त्यसलाई प्रहार गर्न सकेँ प्रभुको नाममा। धन्यवाद। त्यो भिडियो हेरी सहभागी दिनुभयो, बनिदिनु भयो, धन्यवाद। यहाँलाई प्रभुले आशिष दिएका हुन्। धन्यवाद। जय मसीह।